नेपालमा एनपिएलको निकै चर्चा चलिरहेको छ। सबैले आफ्नो टिमको निकै प्रमोट गरिरहेका छन्। के तपाईँले याद गर्नुभएको छ बालेन शाहलाई? उनले अहिलेसम्म कुनै पोस्टको कुरा त छोडौँ, उनी एनपिएलसँग रिलेटेड कुनै ठाउँमा अनि कुनै पनि कुरामा संलग्न छैनन् र उनले आफ्नो ठाउँको टिमको बारेमा समेत केही पनि बोलेका छैनन्। समर्थकहरूको कुरा सुन्दा भने उहाँले सिङ्गो नेपाललाई सपोर्ट गर्छन् र माया गर्छन् भन्ने कुरा गर्छन्, तर सायद उनले स्पोर्ट र फुटबल मन पराउने भएकाले पनि हुनसक्छ।
भनेको राष्ट्रलाई चिनाउने सजिलो माध्यमहरू भनेको त म्युजिक, फिल्म, स्पोर्ट्स नै हो नि त। स्पोर्ट्समा जस्तै अब यो खेलकुद, फिजिकल खेलकुद त भइहाल्यो होइन, अर्को स्पोर्ट पनि छ नि त हाम्रो। स्पोर्टमा पनि यत्रो धेरै बच्चाहरू लागिरहेछन् भन्दाखेरि त त्यसको पनि त अस्तित्वलाई स्वीकार गरिदिनु पर्यो। किन भन्दाखेरि नेपालको स्पोर्ट खेल्नेहरू वर्ल्ड क्लासका लेभलका छन्, हामीले देख्यौँ पनि होइन, 8-10 वटा टिमहरू वर्ल्डको च्याम्पियनसिपहरू, एसियन च्याम्पियनसिपहरू खेलिरहेछन्। अनि उनीहरूको लागि पनि एउटा जस्तै हामीसँग एउटा मात्रै कबर्ड हल छ नि त, त्यो कबर्ड हल टाइपको 5,000 10,000 त्यहाँनिर स्पोर्टको पनि त्यहाँनिर मल्टिपर्पज, अरू बेला बास्केटबल, भलिबल अनि स्पोर्ट गर्ने बेलामा स्पोर्ट खेलाउन सकियो भने त्यसले हामीलाई वर्ल्डसँग पनि कनेक्ट गराउन सक्छ। प्लस विदेशका खेलाडीहरू पनि त यहाँ नेपाल आएर टुर्नामेन्टहरू गऱ्यौँ भने त हाम्रो त्यसले स्पोर्ट्स सँगसँगै टुरिज्म पनि बढ्छ नि त। स्पोर्ट्स भनेको देशलाई चिनाउने एउटा टुरिज्म पनि बढाउने चिज हो। अनि यसलाई
के तपाईँले थाहा पाउनुभएको छ, सिसन बानिया कर्णाली एक्सको युथ एम्बेसेडर बनेका छन्। उनी यो बनेसँगै कसैले कमेन्टमा योसम्म भन्न भ्याए, पृथ्वीनारायण शाहले एकीकरण गरेको मेरो देश एनपिएलले टुक्राउला जस्तो छ। सिसन बानियाले आफ्नो क्षेत्रको टिम काठमाडौँ गोर्खाजसँग नजोडिएर कर्णाली एक्ससँग जोडिएसँगै विभिन्न ट्रोलहरू बनिरहेका छन्। कैलाश भर्सेस सिसन, श्रृङ्खला भर्सेस सिसन जस्ता जोडिरहेका छन्। आखिर यसरी किन जोडिन पुगे त? केही वर्ष अगाडि सिसन र श्रृङ्खला सँगै काम गरिरहेका थिए र त्यहीदेखि नै सिसनलाई श्रृङ्खलासँग जोडिने गर्छन्, तर त्यो सम्बन्ध भने सिर्फ साथीको रूपमा मात्र रहेको भनेर श्रृङ्खलाले भनिसकेकी छिन्।
Sisan Baniya, boyfriend or best friend, or what is he?
He's my closest friend अनि मेरो मेन्टर पनि हो, मेरो बेस्ट फ्रेन्ड अब एभ्री वेबाट। या मेरो करियर डिसिजन्स, लाइफ डिसिजन्स, मेरो adventure partner, we go out on adventures अनि मलाई घुमाइदिने मान्छे, लाइक not यसरी घुमाउने,
मलाई घुमाइदिने मान्छे।
सिसन बानिया वाइल्ड गफारी मान्छे हो, खानेकुरा मिठो नहुँदा पनि बबाल छ बबाल छ भन्दै।
र अहिले भने श्रृङ्खलाको विवाह भने सम्भवसँग भइसकेको छ र सम्भव भने कान्तिपुरसँग जोडिएकाले कैलाश काठमाडौँ गोर्खाजको टिम ओनर भएकाले उनी त्यसलाई सपोर्ट नगरेर कर्णाली एक्सले गरेको भन्ने भनाइ छ। र उता सिसनले भने कर्णाली एक्सबाट जे जे सिक्छु र पाउँछु त्यसले कर्णालीको प्लेयरलाई सपोर्ट गर्ने बताएका छन्।
एउटा नयाँ अध्यायमा लानको लागि सहयोग र यहाँहरूको समर्थन रहेको छ। त्यो समर्थनप्रति नेपाल क्रिकेट सङ्घको सम्पूर्ण हाम्रो तर्फबाट हामी यहाँहरूको अगाडि कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। नेपालीको भावना, नेपाली माटो र हाम्रो प्राकृतिक सम्पदासँग जोडिएको छ। विश्वको सर्वोच्च शिखर सगरमाथाको देशमा हुने यस प्रतियोगितालाई हामीले राष्ट्रिय गौरवसँग जोड्न पाउनु हामी सबैको लागि गौरवको विषय हो। सगरमाथाको काखमा रहेको काला पत्थरबाट ल्याइएको ढुङ्गा यस ट्रफीको मुख्य आकर्षण रहेको छ। यस कार्यलाई सफल बनाउन महत्त्वपूर्ण सहयोग पुर्याउने हुने नेपाल सरकार, वन तथा वातावरण मन्त्रालय, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग र सगरमाथा राष्ट्रिय निकुञ्जलाई हार्दिक धन्यवाद समेत व्यक्त गर्दछौँ। साथै काला पत्थरसम्मको यात्रा तय गर्दा ट्रफीमा प्रयोग गरिएको ढुङ्गा ल्याउन सहयोग पुर्याउने हाम्रा चर्चित पर्वतारोही दिव्य द्वय निमा शेर्पा र मिङमा शेर्पालाई पनि हामी नेपाल क्रिकेट सङ्घको तर्फबाट हामी आभार प्रकट गर्दछौँ। नेपाल प्रिमियर लिगको यो ट्रफीले एक त नेपालको प्राकृतिक सम्पदाको प्रवर्धन गर्दै पर्यटनको सहयोग पुर्याउने आशा राखेको छ। सँगै अझ महत्त्वपूर्ण पक्ष यसले हामी सबैलाई हाम्रो प्राकृतिक र हाम्रा सम्पदाहरूको संरक्षण गर्न समेत झकझक्याउनेछ। यो केवल एउटा ट्रफी मात्र रहेन, यो एउटा हाम्रो सिङ्गो देशलाई एकै ठाउँमा एकै स्वरमा विश्वलाई संरक्षण गर्ने सन्देश समेत रहेको छ।